नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका रुपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वार लेखजंग थापामाथि भएको जुन किसिमको टिप्पणी छ त्यसले राजनैतिक वृत्तमा चाहिँ एउटा ठूलो तरङ्ग सिर्जना त गरेको छ। चुनावको सरगर्मी बढिरहेका बेला उम्मेद्वारमाथि नै यस्तो प्रहार हुनु, यस्ता टिका टिप्पणी उठ्नु र अनेकन प्रश्नहरू जन्मिनु भनेको चाहिँ उसले एउटा आफूलाई क्लिन छु भनेर त्यो ढङ्गले चाहिँ आम नागरिक र मासलाई अवेर गराउनका लागि चाहिँ एउटा त्यसको अवसरका रूपमा पनि हामीले लिन सकिन्छ। यसको वास्तविक कारण के हो, यसको गहिरो विश्लेषण गरेर चाहिँ अझ बढी आफूलाई चाहिँ क्लिन गर्न सक्ने एउटा मौका पनि पाउँछ। यो घटना केवल एउटा आक्रमण मात्र नभएर यसले नेपालको चुनावी संस्कृति, राजनैतिक प्रतिस्पर्धाको स्वरूप र सुरक्षा व्यवस्थाको प्रभावकारितामाथि पनि प्रश्न चिन्हहरू उठाएका छन्। डाक्टर थापामाथि भएको जुन टिप्पणी छ त्यो प्रकृति अझै पनि पूर्ण रूपमा स्पष्ट भइसकेको त छैन, तर यसले उहाँलाई शारीरिक र मानसिक रूपमा क्षति पुर्याउने कुरा त एउटा रहन्छ। यस्ता घटनाले उम्मेद्वारमा त्रास पैदा गर्नुका साथै मतदातालाई समेत भयभीत बनाउन सक्छ। विशेष गरी नयाँ दलका उम्मेद्वारमाथि हुने यस्ता प्रहारले स्थापित दलहरूले अपनाउने अस्वस्थ प्रतिस्पर्धाको रणनीतिलाई समेत उजागर गरेका कतिपय विश्लेषणहरू पनि हुने गर्दछन्। यसले निर्वाचनको निष्पक्षता र स्वतन्त्रतामाथि पनि केही प्रश्नहरू उब्जाएको छ। किन त्यो आक्रमण भएको हुनसक्छ त भन्ने विषयहरू छन्। जस्तो डाक्टर थापामाथि भएको आक्रमणका पछाडि धेरै सम्भावित कारणहरू हुन सक्छन्, जसलाई हामी यसरी अलिकति बुदागत रूपमा चाहिँ यहाँहरूले बुझ्ने प्रयत्न गर्नुहोला। राजनैतिक प्रतिशोध र अस्वस्थ प्रतिस्पर्धा हुनसक्छ, जसमा यो सबैभन्दा बलियो सम्भावना हो। रासपाले छोटो समयमा प्राप्त गरेको लोकप्रियता र युवा मतदाता माझ बनाएको पकडले परम्परागत राजनैतिक शक्तिहरूलाई चुनौती दिएको छ। डाक्टर थापा जस्ता शिक्षित र प्रभावशाली उम्मेद्वारहरूले आफ्नो क्षेत्रमा बलियो उपस्थिति जनाउँदा पुराना र स्थापित दलका उम्मेद्वारलाई असहज महसुस पनि हुन सक्छ। चुनावी हारको डर वा आफ्नो पकड गुम्ने भयले प्रतिशोधको भावना जागृत भई यस्तो आक्रमण समेत गरिएको हुन सक्छ। यो नेपालको राजनैतिक इतिहासमा नयाँ कुरा भने होइन, जहाँ चुनावी प्रतिस्पर्धालाई स्वस्थ बहस र विचारको लडाइँको सट्टा शक्ति प्रदर्शन र बल प्रयोगको माध्यम बनाउने प्रवृत्ति छ। अर्को व्यक्तिगत दुश्मनी वा लेनदेनको विवाद समेत पनि हुनसक्छ। जस्तो राजनैतिक कारण बाहेक डाक्टर थापाको व्यक्तिगत जीवन र पेसागतसँग जोडिएका कुनै पनि दुश्मनी र आर्थिक लेनदेनका विवादहरू यसका आक्रमणका शिकार हुन सक्छन्। यद्यपि थापाको हकमा चाहिँ त्यो होइन। चुनावी माहौलमा उम्मेद्वारमाथि हुने आक्रमणलाई सामान्यतया राजनैतिक रङ दिने गरिन्छ, तर प्रहरी अनुसन्धानको पाटोलाई पनि केलाउनु पर्ने हुन्छ भन्दै गर्दाखेरि उहाँले चाहिँ अदालतबाट जुन दुईटा श्रीमतीको कुरा आएको थियो, सम्बन्ध विच्छेद गरेको कुरा चाहिँ उहाँले स्पष्ट पारिसक्नु भएको विषय हो। चुनाव बिथोल्ने वा भय सिर्जना गर्ने उद्देश्य पनि हुनसक्छ। यसका कजहरूमा केही समूह वा व्यक्तिहरूले चुनावको शान्तिपूर्ण प्रक्रियालाई बिथोल्न वा मतदातामा भय र त्रासको वातावरण सिर्जना गर्नका लागि यस्ता आक्रमणहरू गराउन सक्छन्। यसले गर्दा मतदाताहरू मतदान गर्न निरुत्साहित हुने वा कुनै खास उम्मेद्वारलाई भोट दिनबाट रोकिने सम्भावना पनि हुन्छ। यो कारणले पनि यस्तो खालको आक्रमण भएको हुनसक्छ। अर्को अराजकतावादी तत्त्वहरूको संलग्नता पनि हुनसक्छ। अर्को कजमा जस्तो राजनैतिक अस्थिरता वा अराजकता सिर्जना गर्न चाहने तत्त्वहरूले पनि यस्ता घटनालाई प्रयोग गर्न सक्छन्। यसले समग्र प्रणालीमाथि नै वितृष्णा पैदा गर्ने र राजनैतिक प्रक्रियालाई कमजोर बनाउने उनीहरूको उद्देश्य हुनसक्छ। अर्को कारण पनि छन्, जस्तो यो तरिकाले गर्दाखेरि, यो कारणले गर्दाखेरि हामी चाहिँ निर्वाचनमा सहजै विजयी हुन सक्छौँ र आफूभन्दा प्रतिद्वन्द्वीलाई चाहिँ कमजोर देखाएर चाहिँ आफू बलशाली बन्न सक्छौँ भन्ने खालको पनि हुनसक्छ। र यो घटनाले उठाएका केही प्रश्नहरू छन्, जस्तो चुनावी हिंसा र यसको प्रभाव। यो घटनाले नेपालको चुनावी हिंसाको प्रवृत्ति अझै निर्मूल भइसकेको नभइसकेको चाहिँ देखाउँछ। यसले मतदातालाई डराउने, स्वतन्त्र रूपमा निर्णय गर्नबाट रोक्ने र समग्र लोकतान्त्रिक प्रक्रियालाई दूषित गर्ने काम पनि गर्छ। राजनैतिक सहिष्णुताको अभाव भन्ने हुन्छ। फरक विचार दलका उम्मेद्वारहरूलाई स्वीकार गर्न नसक्ने राजनैतिक असहिष्णुताको झल्को यो घटनाले दिएको छ। स्वस्थ प्रतिस्पर्धाको सट्टा बल प्रयोगको बाटो अपनाउनुले नेपाली राजनीतिमा परिपक्वताको कमी देखाउँछ भन्ने कुरा पनि जोड्न सकिन्छ। अर्को कानुनको शासन र दण्डहीनता। यस्ता घटनाका दोषीहरूलाई तत्काल पहिचान गरी कारवाही नगर्ने हो भने दण्डहीनताले प्रश्रय पाउँछ। यसले भविष्यमा यस्ता घटना दोहोरिने सम्भावना पनि बढाउँछ। अर्को चाहिँ नयाँ शक्तिको उदय र चुनौती। जस्तो रासपा जस्ता नयाँ दलहरूको उदयले स्थापित राजनैतिक शक्तिहरूलाई चुनौती दिइरहेको छ। यस्ता आक्रमणहरू नयाँ शक्तिलाई निस्तेज पार्ने प्रयासको रूपमा पनि हामीले हेर्न सक्छौँ। सुरक्षा निकायको भूमिका भन्ने कुरा छ। उम्मेद्वारको सुरक्षा सुनिश्चित गर्ने प्रमुख जिम्मेवारी सुरक्षा निकायको हो। यस्ता घटनाले सुरक्षा निकायको पूर्व सूचना प्रणाली र सुरक्षा व्यवस्थाको प्रभावकारितामाथि प्रश्न उठाउँछ भन्ने विषय छ। अब अलिकति यसको निष्कर्ष के हुनसक्छ भने डाक्टर लेखजंग थापामाथिको आक्रमण जुन किसिमले भयो, यो नेपालको लोकतान्त्रिक अभ्यासलाई गम्भीर रूपमा चुनौती दिने खालको र उसको अपमान, अझ भनौँ नारीमाथिहरूको अपमान गर्ने खालको हुनसक्छ भन्ने खालका विश्लेषणहरू भएको देखिन्छ। तर चाहिँ अब राजनैतिक रूपमा चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्ने र चाहिँ स्वस्थ ढङ्गले चाहिँ आफ्नो निर्वाचनमा होमिने वातावरणको चाहिँ प्रत्याभूति चाहिँ हुनुपर्छ। यद्यपि अब यो प्रक्रिया, यो सिलसिलेवार प्रक्रियामा चाहिँ डाक्टर लेखजङले आफूले नै त्यसको जवाफ दिइसकेको कारणले गर्दाखेरि अब यो धेरै ठुलो घटना नहोला। मैले यस्ता धेरै अन्य वस्तुस्थितिका बारेमा पनि निरन्तर रूपमा यहाँहरूसँग जानकारी गराउने, अपडेट हुने प्रयत्न गर्नेछु। Thank you very much.